तराईको फाँट नेपालमा कृषि पैदावार हुने मुख्य भूभाग हो। तर तराईको क्षेत्रफल देशको कुल क्षेत्रफलको 17% मात्र छ। यसको केही हिस्सा वनले ढाकेको छ, अर्को हिस्सा नदी खोलाहरू र यिनले बनाएका ठुल्ठुला बगरले ओगटेको छ। तराईको मैदानी भूभागमा सहरीकरण र बस्ती विकासको गति तीव्र छ। सडक सञ्जाल फैलिँदो छ। यी क्रियाकलापहरूबाट तराईको सीमित कृषि जमिन अझ खुम्चिँदै गएको छ। उपलब्ध जग्गामा कृषि उत्पादन र उत्पादकत्वलाई अधिकतम बनाउने प्रविधिहरू विकसित भएका छन्। नेपाल कृषि अनुसन्धान परिषद नार्क जस्ता अनुसन्धान संस्थाहरू यी प्रविधिहरूलाई अझ उन्नत र परिष्कृत बनाउन लगातार क्रियाशील हुन्छन्। तर सिन्धुली जिल्लाको हरिहरपुर गढी गाउँपालिकाले कृषि जग्गा घट्दै गए पनि कृषि उत्पादन घट्न नदिने रचनात्मक उपाय खोजेको छ। यस गाउँपालिकाले आफ्नो सीमा क्षेत्रभित्रका नदी खोलाले बनाएका बगरहरूलाई कृषि जमिनमा रूपान्तर गर्ने नीति लिएको छ। हरिहरपुर गढी गाउँपालिकाले यस नीति अनुसार कामको थालनी पनि गरिसकेको छ। गाउँपालिकाले वडा नम्बर 2 जखौरी गाउँमा पर्ने बागमती नदीको बलौटे बगरलाई तरबुजा खेतीका लागि उपयोग गरेको छ। यसपटक करिब 4 बिघा बगर क्षेत्रमा तरबुजा खेती गरिएको छ। बागमती प्रदेश सरकारले पनि यस काममा गाउँपालिकालाई आर्थिक सहयोग पुर्याएको छ। यो काम गाउँपालिकाले स्थानीय कृषक समूहसितको साझेदारीमा गर्दैछ। कृषक समूहले फलाएको तरबुजा गाउँपालिकाले बजारीकरण गरिदिएको छ।
हामीले बगरमै गरेको हुनाले तरबुजा जस्तो हामी झार व्यवस्थापनका कामहरू यो बगर भएको हुनाले खोलाबाट आएको यो बालुवाले बिरुवाहरूमा क्षति पुर्याइरहेको हावाहुरी चलेको अवस्थामा त्यसै गरी किरा पनि अत्याधिक रूपमा लागिरहेको छ। किरा रोगहरूसँग पनि जुझ्दै किसानहरूले उत्पादन गरिरहनु भएको छ। विगत केही वर्षदेखि हामीले तरबुजा खेती या यो बगरलाई प्रयोग गर्ने नीति लिइरहेका छौँ, तर हामीले थोरै मात्रामा यसपालि हामीले लगभग 4 बिघामा गरेका छौँ। योभन्दा अगाडि सालहरूमा हामीले सानो 2-3 कट्ठाको जग्गामा गरिरहेका थियौँ र यसपालि हामीलाई हरिहरपुर गढी गाउँपालिकाले बागमती प्रदेश सरकारसँग हाम्रो यस क्षेत्रमा बगर धेरै भएकाले बगर खेतीको कार्यक्रमको लागि प्रस्ताव पेश गरेको थियो। सोही अनुरूप कार्यक्रम हरिहरपुर गढी गाउँपालिकालाई बागमती प्रदेश सरकारले विनियोजन गरेको छ र त्यही बजेट मार्फत हामीले यसपालि 4 बिघामा तरबुजा खेती गर्न सफल भएका छौँ। हरिहरपुर गढी गाउँपालिकाले विगत वर्षदेखि नै यही जातको तरबुजा उत्पादन गरिरहेको छ। जस्तो हामीले एउटा बोटमा करिब 10 केजीसम्मको उत्पादन गरेका छौँ। त्यसै गरी यहाँ अहिले भइरहेको यो 4 बिघा क्षेत्रफलमा करिबन 10,000 बिरुवा रहेको छ र त्यसबाट अब उत्पादन हामीले त्यसको 100 मेट्रिक टन जति लिने गरेका छौँ। पहिलो त यो तरबुजा एउटा ब्रान्डकै रूपमा हरिहरपुर गढीको ब्रान्डको रूपमा परिचित छ सिन्धुली जिल्लामा। यो हामीले बिक्रीको लागि गाउँपालिकाले आफ्नो सोसल मिडियाहरूबाट पनि प्रचार प्रसार गरिरहेको अवस्था छ। त्यसै गरी किसानहरूले पनि प्रचार प्रसार गर्नुभएको छ र अब हामीले बिक्रीको लागि यो सुरु गरेको अवस्थामा यहीँबाट यही बगरबाट पनि बिक्री हुन्छ। अनि त्यसभन्दा छुट्टै भनेको हामीले अब पालिका आसपासमा रहेको हामीसँग पालिका छेउमा कोल्ड स्टोर पनि रहेको छ। त्यो कोल्ड स्टोरमा राखेर हामीले सडक हामीसँग मदन भण्डारी हाइवे अहिले चलन चल्तीमा रहेको छ र त्यो हाइवेको आसपासमा रहेको हामीसँग भाइरल जङ्गलहरू यस्तो पर्यटकीय क्षेत्र एउटा छ, त्यहाँ लगेर किसानहरूले बेच्नुहुन्छ। प्लस हरिहरपुर गढी गाउँपालिकासँग गाडीको पनि उपलब्धता रहेकाले हामीले पालिकाले नै उहाँहरूको उत्पादनलाई बजारसम्म पुर्याउनका लागि कार्य गर्ने योजना रहेको छ। यो बगर भएको कारण यहाँ यो बगरमा काँसघारी थियो। हामीले यो काँसघारीलाई फाँडेर काँसघारीलाई फाँड्ने, त्यस पश्चात हामीले 3-4 पल्ट ट्र्याक्टरले जोत्ने काम गरिएको थियो।
त्यो ट्र्याक्टरले जोतिसके पश्चात हामीले बिउको पनि तयारी गऱ्यौँ। नेपालमा लक्ष्मी जातको भेराइटी सूचीकृत भइरहेको अवस्थामा हामीसँग अहिले बजारमा सरस्वती F1, मेघाना, सुप्रीत लगायतका भेराइटीहरू पनि उपलब्धता रहेको छ। त्यसै गरी हामीले चाहिँ यो सरस्वती भेराइटी, सरस्वती जातको तरबुजा चाहिँ मिडियम साइजको 3-4 किलोको, जुन चाहिँ प्रयोग गर्न पनि तत्कालै प्रयोग हुने त्यो भेराइटीको भएकाले हामीले यो भेराइटी चुज गरेका छौँ। र योभन्दा पश्चात हामीले बिउ राख्ने कार्य गरेका छौँ। बिउ करिबन 20-21 दिनमा हामीले यो खनजोत गरेको जमिनमा मल हामीले गोबर मल प्रयोग गरेर त्यो गोबर मल राखेको जग्गामा हामीले ड्याङ बनाएर बिरुवा 21 दिन पश्चात हामीले यहाँ प्रसारण गरेका छौँ। त्यस पश्चात बिरुवाको लागि हामीले सिँचाइको उपलब्धता गरिरहेका छौँ। सिँचाइ हामीले दुईपल्ट बिरुवाको अवस्थामै करिब जाडोकै सिजन भएकाले मौसम हेरेर सिँचाइ गरिरहेका छौँ। सिँचाइ बिरुवा रोपे पश्चात हामीले एकपल्ट दियौँ र त्योभन्दा पछि करिब 15 दिनको फरकमा सिँचाइ दियौँ। बिरुवा त्यसपछि हुर्किँदै गएको अवस्थामा पुनः सिँचाइ माग बिरुवाले अब फेरि पानीको आवश्यकता महसुस गरेपछि हामीले त्यसरी सिँचाइ दिइरहेका छौँ। बगर नै भएको कारणले सिँचाइको त्यति धेरै समस्या त छैन। बगरमा खोला यो स्रोत तल जमिनमा पानी पनि भएकोले त्यति धेरै सिँचाइको आवश्यकता नपरेको अवस्थामा त्यसरी हामीले सिँचाइको व्यवस्थापन गऱ्यौँ। र त्योभन्दा पश्चात बिरुवा बढ्दै जाँदाखेरि हामीले फेरि स्प्रेको रूपमा, केमिकल स्प्रेको रूपमा खाद्य तत्त्वहरू नाइट्रोजन, फोस्फरस, पोटासियम बाहेकका खाद्य तत्त्व, सूक्ष्म खाद्य तत्त्वहरू, आइरन, जिङ्क लगायतका खाद्य तत्त्वहरू रहेको स्प्रे गऱ्यौँ। त्योभन्दा पछि बिरुवा वृद्धि हुँदै जाँदाखेरि फल दिने सुरु भयो। लगभग हामीलाई तरबुजामा त्यो बिरुवाको सातौँ हाँगामा पहिलो फल निस्किन्छ। त्यो फललाई हामीले टिपेर व्यवस्थापन गर्ने काम गऱ्यौँ। हामीलाई फलको आकार वृद्धि या ठुलो फल उत्पादन गराउनको लागि हामीले पहिलो फललाई टिप्ने काम गऱ्यौँ र सरसफाइ गर्ने काम र त्यो फल टिप्ने काम गरे पश्चात उसले फेरि 11औँ हाँगा, 11औँदेखि 13औँ हाँगामा अर्को फल दिन्छ। त्यो फललाई चाहिँ हामीले छोडेर त्यो फल चाहिँ अहिले उत्पादन भइरहेको छ। त्योभन्दा पश्चात लाई किराको समस्या हुन्छ। लाई किराको लागि हामीले पहेँलो स्टिकी ट्र्याप प्रयोग गरेका छौँ। अन्य यस्तै साना किराहरूको लागि हामीले निलो स्टिकी ट्र्याप पनि प्रयोग गऱ्यौँ। फेरि फुल लागेर फल लाग्ने अवस्थामा फल पार्ने औँसा किराको पनि क्षति हुने हुँदा हामीले फेरोमेन ट्र्याप पनि प्रयोग गरेका छौँ। अझ त्योभन्दा बाहेक हामीसँग यसमा ढुसीनाशक रोगहरू लाग्ने हुँदा ढुसीको लागि चाहिँ हामीले ढुसी बजारमा पाइने ढुसीनाशक विषादीहरू स्प्रे गरेका छौँ। हामी धेरैभन्दा धेरै त हातले टिप्ने या फिजिकल रूपमा केमिकलभन्दा बाहेक हामीले अरू प्रविधिहरू रोग किरा नियन्त्रणको लागि गरिरहेका छौँ।
कृषक समूहमा सहभागी कृषकहरू बगर खेती गर्ने हरिहरपुर गढी गाउँपालिकाको नीतिबाट उत्साहित छन्। स्थानीय कृषकहरू वैदेशिक रोजगारको विकल्प देशभित्रै देख्न थालेका छन्। बगरहरूमा वर्षैभरि विभिन्न बालीहरू खेती गर्न सकिने विश्वास कृषकहरूको छ, तर यसका लागि तयार पार्नुपर्ने केही पूर्वाधारहरू छन्। बलिया छेकबारहरू निर्माण गरेर बगरहरूको जतिसक्दो ठूलो हिस्सा बर्खे बाढीबाट जोगाइनुपर्छ। डिप बोरिङ जस्ता सिँचाइका माध्यमहरू उपयोग गरिनुपर्छ।
अहिले चाहिँ हामी 4 वर्ष अन्पनमा हामी पुगिरहेछौँ होइन, यो तरबुजाको खेती। अनि जुन हाम्रो जुन हरिहरपुर गढी गाउँपालिका वडा 2 जखौली सिन्धुली है। हामीले चाहिँ तरबुजा खेती गर्दै आउँदाखेरि चाहिँ अहिले हामीले यसो अलिकता आश्रय चाहिँ हामीलाई यो जुन ठिकै ठिकै हामी यो ठाउँको यो पहिला योभन्दा अगाडि हामी चाहिँ यस्तो व्यवसायहरू यस्तो खेतीहरू चाहिँ आइदिएको भए बागमतीमा हामी घागी डुबेर माछा पनि नमार्थ्यो होला है। हाम्रो युवामा चाहिँ सोध्छौँ, किनभने अहिले बुढेसकालमा यो आएको आइदिए पनि अहिले हामी हरेस खाएको छैन। अहिले अझैसम्म यसो हेर्दाखेरि चाहिँ मकै लगाएको है, मकैको आम्दानी हेर्दाखेरि र खरबुजाको आम्दानी हेर्दाखेरि त्यो तुलना गर्दाखेरि अझै यो तरबुजाले जित्दो रहेछ भन्ने कुरा हामीले महसुस पाइरहेछौँ। खाना पनि मिठो एउटा, किनभनेदेखि यो ठाउँमा अझै अरू कृषकहरूले चाहिँ हामी कसरी ल्याउन सक्छौँ भन्ने कुरा पनि हाम्रो जनगुनासो छ। अहिले हामी यो हरिहरपुर जुन गाउँपालिकाले चाहिँ हामीलाई यो बगर खेती जुन हामीले सुरुवात हामीले जब बाटोमा डोर्याउनु भयो त्यहाँदेखिको हामीले चाहिँ अहिले हाम्रो भाइहरू छ, उहाँहरू पनि अब विदेश जानुभएको थियो। अब हामी विदेश मात्र हामी गइदिएर मात्र त हाम्रो घर परिवारलाई धाम्न त सक्दिनँ, जसै भए पनि घुमेरै आउनुपर्छ। हामी बासिन्दा स्थानमै हामी रहेको जमिनहरू चाहिँ हामीले त्यसलाई अब बगर खेती छ कि हाम्रो कुनै अब आफ्नो नमरी जग्गा प्रतिपदाउ छ कि त्यसलाई नियन्त्रण गर्नको लागि चाहिँ हामीले एकदमै हामी चाहिँ यसभित्र चाहिँ लागि पर्यो भने चाहिँ अलिकता त्यसलाई सहजमा ल्याउन सक्छौँ कि भन्ने कुराहरू पनि हामी राखेका पनि थियौँ। भनौँ पहिला हामी अहिले 10 जना थियौँ, हामी लेखाउँदाखेरि हामी 10 जनाले गर्छौँ भन्ने कुरा गर्नुभयो। आफ्नो कामको विशेषले उहाँहरू उपस्थित हुनु सक्नु भएन। कसैको घर बनाउने काम आयो, कसैको के काम आयो, अनि त्यसले गर्दाखेरि उहाँहरू चाहिँ उपस्थित हुनु नसकेको कारणले हामीले भ्याएन भनेर चाहिँ अनि हामी 8 जना चाहिँ निरन्तर खटिरहेको छ।
ए 8 जना छ।
8 जना छ परिवार। हामी यसबाट धाम्न सक्ने चाहिँ हामीले बुझिराखेका पनि छौँ। अब धाम्न सक्छ भन्ने कुरा पनि हामीलाई हिसाब छ, किनभने यो कुनै रोग नियन्त्रण चाहिँ हामीलाई यो भनौँ जस्तै कि अहिले यो हाम्रो जुन अहिले यो झारहरू उम्रिरहेछ नि त, पहिला यस्तो रोगहरू आएको थिएन। अहिले यो झार यसपालि 12 गतेको जुन बारपिट भयो त्यसले गर्दा यो नयाँ झार ल्याइदियो, अनि यो झारले गर्दाखेरि यो तरबुजालाई पनि असर गरिरहेको छ। अघि हाम्रो प्रावि सरले जुन हामीलाई प्रवेश अधिकृतज्यूले उहाँले अगाडि नै हामी भनिसक्नु भएको छ, हरेक कुराहरू चाहिँ केही समस्या पऱ्यो भने चाहिँ हामी उहाँहरूको ठाउँमा ठ्याक्कै पुगिहाल्छौँ हामी, अनि उहाँहरूले आएर हेर्नुहुन्छ, अनि उहाँहरूले अनि यस्तो भएको छ यसलाई यो औषधि हामीले पठाइदिन्छु भनेर चाहिँ उहाँहरूले भनेको, अनि त्यही औषधि ल्याएर हामी स्प्रे गरिरहेका छौँ। अनि त्यो हिसाबले गर्दाखेरि भए पनि अझै हामी यो तरबुजा खेतीले चाहिँ घर परिवार चाहिँ धाम्छौँ भन्ने चाहिँ एकदमै आशा छ हामीलाई। हामी गर्थ्यौँ, मकै लगाउँथ्यौँ, गहुँहरू लगाउँथ्यौँ, धानहरू लगाउँथ्यौँ। हामी सबै कुरामा हामी कृषकले जुन जति हाम्रो यो ठाउँमा उत्पादन हुन्छ त्यो उत्पादन अनुसार चाहिँ हामीले चाहिँ लगाइराखेर आएका पनि हौँ। अहिले त्योभन्दा अहिले सर हामीलाई चाहिँ ठिकै लागिरहेछ सर, औटी गाह्रो छैन।
उति गाह्रो छैन।
एउटा हामी बिउ राख्ने दलमा होइन सर, अनि त्यहाँदेखि हामी यहाँ पुरै लाइन अनि जोतपट ट्र्याक्टरले अब अहिले सबै कुरा स्रोत साधन छन् सर, भनौँ अब ट्र्याक्टरहरू छन् होइन, त्यसले गर्दाखेरि अलिकति हामीलाई पनि सहज छ। अनि जोताइसकेपछि अनि हामी ड्याङ बनाउँछौँ, हामी मान्छे खेतला लगाउँछौँ सर। हामी खेतला लगाउँदाखेरि चाहिँ हामीले दिनको 800 रुपियाँ हाजिरी दिने गरिरहेछौँ सर। हामी अहिलेसम्म त्यो उसले चाहिँ हामी अहिले खेती गरिरहेको छौँ यो तरबुजा खेतीहरू चाहिँ। पहिला हामी अब योभन्दा अगाडिहरू चाहिँ जस्तो यस्तो विकासहरू चाहिँ भनौँ यो खेतीहरू चाहिँ नआएको बखतमा चाहिँ हामी पहिला चाहिँ कस्तो गर्थ्यौँ भन्नाले अर्मा पर्मा गर्थ्यौँ। अहिले यो स्रोत निकाली थालिसकेपछि चाहिँ दुई चार पैसा चाहिँ लगानी गरेर हामीले यो गरिरहेछ खेती किसान। हामी जस्तै बगर खेती, यत्रो बगर खेती छ, तपाईँहरू पनि गरौँ कि हामीसँग पनि आउनुहोस्, हामीसँग तपाईँहरूलाई त्यो अनुभव छैन भने हामीसँग आउनुहोस्, हामी तपाईँ हामी मिलेर गरौँ। भोलि पर्सि तपाईँहरूले फेरि आफ्नो ठाउँ पनि यस्तै खेती गर्न सक्नुहुन्छ भन्ने कुरा पनि हामी राखिरहेका छौँ सर। हामी यो ठाउँमा चाहिँ अझै के छ बगरलाई नियन्त्रण गर्नलाई होइन। अनि यो अहिले त हाम्रो यो एउटा इनारहरू भयो भने, इनार खनिदियो भने, त्यो त इनारमा मेसिन राखिदियो भने अहिले विद्युत लाइन आएको छ सर है, त्यसमा लाइन पनि हामी जोडेर सिँचाइ मिटर ल्याएर हामी त्यो झन् अझै गर्न पाए अझै यसमा झन् अझै कृषक उत्साहित हुन्छ भन्ने कुरा चाहिँ अझै आशा छ सर।
एउटा अर्को जोड्नु
अझै गाउँपालिकाले अझै त्यो गरिदिए अझै राम्रो लाग्छ सर, एकदमै खुसी लाग्छ सर। अनि सबै कुरा यो भनौँ हामी उत्पादन गरेर एउटा बजारीकरणको व्यवस्था पनि गरिदियो भने अझै राम्रो कुरा हुन्छ सर। किनभने अब हामी त यहाँदेखि अब गाउँपालिकातिर अब बजारीमा लगेर हामी राख्नु पायौँ, त्यहाँदेखि अर्को ठुल्ठुलो बजारतिर डिल गर्न पायौँ होइन। यस्तो यस्तो कार्यहरू चाहिँ अझै गाउँपालिकाले हामीलाई अझै आश्वासन दियो भने अझै राम्रो हुन्छ कि भन्ने चाहिँ आशा छ सर। हामीले भनेको एउटा हामीलाई यहाँ बागमतीको एउटा तनभन यो जमिनसम्म मात्र हामी मुनि, माथि होइन, यो जमिनदेखि मुनि मात्र हामीलाई चाहिँ एउटा तटबन्ध हामीलाई व्यवस्थापन गरिदियो भने चाहिँ माथि भनेको त यताको माटोले पुर्छ। यो कस्तो ठाउँ भन्नाले यो पोखरी जस्तो, यसपाल आउँदाखेरि यो पानी नचल्ने ठाउँ हुन्छ सर, यो पुरै दम्म हुन्छ। सानोमा चाहिँ बहने हुन्छ, यो बालुवाहरू ल्याउँछ, ठुलो भइसकेपछि बालुवा ल्याउँदैन, पुरा पाङ्गो माटो एकदम राम्रो माटो राख्छ सर, त्यस्तो खालको ठाउँ। अनि त्यस भएको कारणले यहाँ चाहिँ पहिला पनि नदी कटान भएकै ठाउँ हो यो। अहिले हाम्रो त्यो मकै छ, मकैदेखि उता सबै नम्मरी नै छ सर। तर यो तरबुजा आदि यो भनौँ तरबुजा लगाए जति चाहिँ हाम्रो यो बगरे खेती यो नम्मरी छैन, यो वेले नै हो सर। अनि
अनि यसलाई वर्षैभरि खेती गर्न लायक बनाउनको लागि यो बागमती नियन्त्रण, यसको बाढी नियन्त्रण मात्रै गरे पुग्ने हुन सक्छ अथवा अरू पनि केही चिज गर्नुपर्छ?
हजुर अब यसलाई वर्षौँभरि अब बागमतीको नियन्त्रण गरेर पनि एउटा कस्तो भने सर, एउटा अघि नै भन्नु एउटा व्यवस्था भएन र व्यवस्था भनेको एउटा इनारको भयो होइन, एउटा अब।
हरिहरपुर गढी गाउँपालिकाले कृषिको विकास र विस्तारलाई विशेष प्राथमिकता दिएको छ। पालिकाले बगर खेतीसँगै कृषिका अरू योजनाहरू पनि लागू गरेको छ। पालिकाले कृषिलाई स्थानीयहरूका लागि समेत आम्दानीको राम्रो स्रोतका रूपमा विकास गर्न सकिने विश्वास गरेको छ।
वास्तवमा यो हरिहरपुर गढी गाउँपालिका चारैतिर खोला नाला भएको ठाउँ हो। यो ठाउँमा चाहिँ धेरैभन्दा धेरै जग्गाहरू चाहिँ खेर गइरहेछ। यसमा चाहिँ यस्तै किसिमको जस्तै तरकारी खेती, जुन हामीले अहिले पनि धेरै कृषकहरूलाई तरकारी खेती सम्बन्धीको तालिमहरू दिएर उहाँहरूले बिउ पुँजी दिएर हामीले यो तरकारी खेतीहरू गर्न लगाएका छौँ। तरकारी खेती यस्तै तपाईँको चाहिँ अब यो सामूहिक रूपमा चाहिँ मकैको खेतीहरू, त्यस्तै यस्तै खरबुजा खेतीहरू लगायत अन्य विभिन्न किसिमको बिरुवाहरू पनि रोपेर पनि कृषिमा अगाडि बढ्न सक्ने अवस्था देखिरहेको छौँ। सबैभन्दा पहिला त मेन चुनौती भनेको पानीको सिँचाइको असुविधा छ। अब त्यो सिँचाइको असुविधालाई पनि हामीले विभिन्न किसिमको लिफ्टहरू राखेर लिफ्ट सिँचाइहरू गरेर हामीले चाहिँ त्यो पानीको व्यवस्था गरेका छौँ। त्यस्तै बजारीकरणको कुरा गर्नुपर्दाखेरि अहिले त्यति पहिलाको जस्तै असहज चाहिँ छैन, किनभने यो मदन भण्डारी हाइवेले गर्दाखेरि हामीलाई धेरै सजिलो भएको छ। प्लस यो जस्तै यही खरबुजा खेतीको कुरा गर्नुपर्दाखेरि विगत पनि गत वर्ष पनि हामीले यो खेती गर्दै आएका छौँ र यहाँको चाहिँ हरिहरपुर गढी गाउँपालिकाको एउटा खरबुजा चाहिँ ब्रान्ड भइसकेको छ। यो खरबुजा अरू ठाउँमा पाउने भन्दा चाहिँ अलिकति बेग्लै किसिमको यसको स्वाद छ। त्यसले गर्दाखेरि अहिलेसम्मको कुरा बुझ्दाखेरि चाहिँ यो चाहिँ खासै बजारीकरणमा समस्या हुँदैन। त्यसमा पनि हामीले चाहिँ के सोचेका छौँ भने यसलाई चाहिँ अब लेभलिङ गरेर ठ्याक्कै गाउँपालिकाको अगाडिमा हाम्रो एउटा चाहिँ प्रख्यात रूपमा चाहिँ यो भाइरल जङ्गल भन्ने छ, त्यहाँनिर चाहिँ हामीले एउटा पसल जस्तो राखेर कृषकलाई त्यो ठाउँ उपलब्ध गराइदिएर त्यहाँ चाहिँ तपाईँको चाहिँ डेली रूपमा पनि यसलाई बिक्री वितरण गर्न सकिन्छ। अर्को कुरा के छ भन्दाखेरि हामीसँग दुईटा कृषि एम्बुलेन्स भएको कारणले गर्दाखेरि सहजै रूपमा यहाँ माग भएको ठाउँमा चाहिँ हामी यो पुर्याउन सक्छौँ। अहिले हाम्रो देश नेपालमा नाम चाहिँ कृषि प्रधान देश भए तापनि प्राय गरेर सबै युवाहरू चाहिँ तपाईँको विदेश पलायन छ। अब ती युवाहरूलाई यस्तो किसिमको चाहिँ प्रेरणा पायो भने ती युवाहरूले आफ्नै देशमा चाहिँ केही गरेर चाहिँ करोडौँको आम्दानी भित्र्याउन सक्छ। हामीले अहिले नै हिसाब गर्दाखेरि यहाँ चाहिँ तपाईँको करोडौँको पैसा चाहिँ हाम्रो यही 4 बिघामा लगाएको खरबुजाबाट चाहिँ हामी करोडौँको चाहिँ आम्दानी लिन सक्छौँ। र यो पक्कै यसमा चाहिँ अब म चाहिँ एनटिभीलाई चाहिँ पनि धन्यवाद दिन चाहन्छु। उहाँले पनि यो देश विदेशमा पनि यस्तो किसिमको सूचनाहरू फैलाइदिएर चाहिँ जुन विदेशमा बसेका युवा साथीहरू छ त्यो चाहिँ आफ्नै देशमा फर्केर पनि यस्तो किसिमको खेती गरेर अर्थात् यस्तो किसिमको लगानी गरेर लाभ लिन सक्छ जस्तो लाग्छ।
हरिहरपुर गढी गाउँपालिकाले प्राकृतिक स्रोत, प्रविधि र जनशक्तिलाई जोड्ने काम गरेको छ। यो आर्थिक सामाजिक समृद्धिको लक्ष्य हासिल गर्न सकिने दिगो उपाय हो। पालिकाको यस कामले स्थानीय सरकारको भूमिकालाई समेत परिभाषित गर्छ।